नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ। यस कम्पनीको आइपिओ भनेको को कसले भर्न पाउँछ र कम्पनीको वित्तीय अवस्था कस्तो छ र तपाईलाई कति फाइदा हुन सक्छ यसको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको प्रति सेयर आम्दानी माइनस 35 रुपियाँ 33 पैसा रहेछ, त्यो पनि माइनसमा रहेछ र कम्पनी राम्रो घाटामा हामीले देख्न सक्छौँ। र बुक भ्यालु नै यस कम्पनीको जम्मा 37 रुपियाँ 24 पैसा रहेछ। फेस भ्यालु 100 रुपियाँ भएको कम्पनीको बुक भ्यालु भनेको 37 रुपियाँ भनेपछि कति घाटामा रहेछ तपाईँले आफै विचार गर्न सक्नुहुनेछ। र आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा पनि कम्पनी राम्रै घाटामा रहेछ। त्यो भनेको बुक भ्यालु 18 रुपियाँ छ भने इपिएसको त माइनस 12 रुपियाँ 46 पैसा रहेछ। कम्पनीको सेल्स खासै राम्रो छैन, कम्पनी घाटामै देखिन्छ। र कम्पनी 2080-81 सालमा आइपुग्दा प्रति सेयर आम्दानी भनेको माइनस 3 रुपियाँ 71 पैसा छ भने बुक भ्यालु 106 रुपियाँ रहेछ। 18 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई 106 रुपियाँ कम्पनीले सेकेन्डरीमा दोस्रो बजारमा सेयर कारोबार गरेर पुर्याएको हामीले देख्न सक्छौँ। तर कम्पनीको प्रोडक्ट बाई सेल गरेर यसले कमाएको चाहिँ होइन, कम्पनीले रक्सी बिक्रीबाट भने कमाएको देखिँदैन त्यस्तो, र कम्पनीले सेयर बजारबाट कमाएर बुक भ्यालु 106 रुपियाँ पुर्याएको देखिन्छ। त्यो चाहिँ आइपिओ निकाल्नका लागि कम्पनीले यो गरेको देख्न सक्छौँ। र आर्थिक वर्ष 2084-85 कम्पनीले बुक भ्यालु 130 पुर्याउने लक्ष्य राखेको छ भने इपिएस 15 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य छ। एक हिसाबले हामीले हेर्दाखेरि चाहिँ कम्पनीले तपाईँलाई रिटर्न दिन सक्ने 4-5 वर्ष अवस्था नै देखिँदैन। कम्पनीको तत्कालीन सेल्सले रिटर्न दिँदैन पनि, र भोलि कुनै कम्पनीको प्रोडक्टहरू चल्यो भने चाहिँ राम्रो रिटर्न दिन सक्छ। यस कम्पनीको पहिलो कारोबार भनेको माथिल्लो रेन्जमा भयो भने 319मा हुनेछ भने तल्लो रेन्जमा भयो भने 106मा हुनेछ। र सम्भवतः यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमै 319मा हुनेछ। यस कम्पनीको आइपिओ तपाईँले बेच्ने भनेको कम्तीमा पनि प्रति किता 2000 हो। 2000 तल चाहिँ नबेच्नु होला। अहिलेको सिनारीमा पनि यो 2000 त जान्छ नै। एडिएल नै पनि 1400 हाराहारी पुगेको कम्पनी छ, त्यसको सप्लाई अलि बढी छ भने यसको चाहिँ सप्लाई कम हुनेछ र सप्लाई कम भएकै कारणले पनि 2000 चाहिँ पुग्न सक्छ। र जुन दिन तपाईँको टप पुग्छ त्यो बेला फालेर तपाईँले फेरि तल आउँदा झर्दाखेरि किन्न पनि सक्नुहुनेछ। यस कम्पनीको भविष्य चाहिँ राम्रो नै देखिन्छ। अहिले तत्काल तपाईँले लङ टर्मका लागि राख्दा पनि उपयुक्त देखियो। आइपिओ पऱ्यो भने सर्ट टर्म ट्रेडिङ मात्र होइन यसको, त्यो हिसाबले पनि यसलाई हामीले राम्रै भन्न सक्छौँ। अब यसको हामीले आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्न लागेको हो र यो आइपिओ भनेको तपाईँले आज साउन 28 गतेदेखि भदौ 1 गतेसम्म तपाईँले भर्न सक्नुहुनेछ र समय अलिकति कम नै रहेको छ। भदौ 1 गतेसम्म तपाईँले वैदेशिक कोटामा हुनुहुन्छ, यदि तपाईँ वैदेशिक कोटाबाट भर्दै हुनुहुन्छ भने भर्न नबिर्सनुहोला। राम्रो नाफा तपाईँले आइपिओ पऱ्यो भने पाउनुहुनेछ। यस कम्पनीले आइपिओ वैदेशिक कोटामा 1,45,200 किता ल्याउन लागेको हो र 1,45,200 किता भनेको तपाईँले 14,520 जनालाई 10-10 किताको दरले पर्नेछ र 14,520 जनाको भाग्य चम्किनेछ भन्दा फरक परेन, राम्रै कमाइ हुनेछ। र अहिले वैदेशिक कोटामा पनि आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 60,000 भन्दा पनि माथि रहेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले पर्ने सम्भावना त कमै भयो। र यस कम्पनीले पब्लिकलाई आइपिओ निष्कासनको लागि मिति खुलाएपछि त्यसको पनि जानकारी दिने नै छु। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।